प्रमाण सहित यो।
है हेर्नुहोस्, यहाँ कुल लागत कसले बनाएको, कहिले सुरु भएको, कहिले सकिएको, श्रमदान कतिको गर्छन्, कति सरकारले अनुदान दिन्छ, कति चाहिने स्थानीय सरकारले हाल्छ, सबै विवरण हुन्छ त्यो पुलको ठ्याक्क मुखैमा। ए देख्नुभयो,
यसमा श्रमदान पनि उल्लेख छ,
सबै यही विवरण हुन्छ। अब बताउनुहोस् कुन ठाउँमा यस्तो विवरण छ आजसम्म श्रम पार्टीले गरेकोमा? चाहे साबुनको कुरा गर्नु, चाहे त्यो श्रम संस्कृति पार्कको कुरा गर्नु, चाहे चिन्डे डाँडाको कुरा गर्नु, त्यहाँ त्यही पुलमा पनि मलाई छ जस्तो लागेन। भए भए त देखाउँथ्यो होला नि।
भिडियोमा देखाएको छैन, त्यहाँ फोटोमा देखाएको छैन।
कति लम्बाइको पुल छ आजसम्म भनेन, कुन स्पेसिफिकेसन छ त्यो चाहिँ नि भोलि चाहिँ नि मान्छेको लोड, भोलि त्यसले कसले रक्षा गर्छ त्यसलाई, त्यो पुललाई? ओभरलोड मान्छे गाई गोरु एकै जोडी ल्याएर भत्क्यो भए केही भयो भने के भन्ने? लोड टेस्ट गरे कि गरेन? झोलिङ पुल सजिलो छैन नि।
होइन, इन्जिनियर त
एउटा तारको एउटा ग्रिप गयो भने सबै एकैचोटि जान्छ, अरू पुल जस्तो होइन।
झडङ झुडुङ जान्छ।
एक ठाउँमा गयो भने अब त्यसलाई अब भोलि कसले हेर्छ? गाईबस्तु जाने ठाउँमा मान्छेले हेर्ला जाला त, अनि सरकारले पैसा हालेर त्यसलाई मर्मत गर्ला त? बन्ने अनि भत्केपछि छोडिदिने। कति पुल छ, कति पुल छ त्यस्ता पुलहरू जुन राजनीतिक रूपमा बनाएका छन् नि, स्टन्टको लागि बनेका पुलहरू अरू पनि छन् यस्ता। हाम्रो सरकारले पनि त्यस्ता पुलहरू बनाएको छ जुन पुल पछि उपाध्ययता नभएर खसेपछि खस्यो खस्यो भयो। म थाहा छैन त्यसको उपाध्याय कति छ, कसले त्यसको रक्षा गर्छ। हामीले जहिले पनि पुल हेरालु भन्ने राख्छौँ, पैसा स्थानीयले नहालेसम्म, पुल हेरालुको ग्यारेन्टी नगरेसम्म हामी पुलै दिँदै दिँदैनौँ,
नेपाल सरकारले दिँदै दिँदै
दिँदै दिँदैन। यो कुनै एउटा पुल बनाउने कुरा होइन, पुरा सिस्टम म्यानेजमेन्ट हो क्या। यो पुल केही नभए 20-30 वर्ष टिक्नु पऱ्यो नि। कसले गर्ने?
गर्ला नि त, अब यत्रो चाहिँ तमासा गरेर गरेका छन्
होइन, कसले गर्ने? हस्तान्तरण कसलाई गर्यो, कसले जिम्मा लियो?
स्थानीय पालिकालाई गरे होला सायद।
खै होला भन्नुहुन्छ फेरि त, यहाँ त भन्नु परेन,
प्रमाण चाहियो।
लेनदेन सम्पत्ति हस्तान्तरण गरिदिनु पर्यो, एसेट हो नि हो। 1 करोड 29 लाखको सम्पत्ति हामीले स्थानीय तहलाई त्यो वडा नम्बरको वडा अध्यक्षलाई हस्तान्तरण गऱ्यौँ, वडा पालिकालाई भन्नु परेन, वडा कार्यालयलाई। 1 करोड 29 लाखको सम्पत्ति कसैले त्यो हस्तान्तरण लिएला? त्यो 30-35 लाखको भए लिएला? त्यो त मलाई लाग्छ दार्चुलाभरि कुनै पनि पुलमा त्यत्रो खर्च भएको छैन। दार्चुलाभरि त्यो क्षेत्रमा, सुदूरपश्चिम क्षेत्रमा त म त सबै ठाउँ जिल्ला गएको छु नि, यही अहिले यो देखाइरहेको यो दार्चुलाकै पुल हो।
दार्चुला पुल हो यो।
हो, 60 मिटरको पुलको खर्च 43 लाख
तर त्यो बेला र अहिलेको महँगीमा नि त फरक छ नि आकाश पाताल।
होइन, भर्खरैको हो, धेरै भएको छैन। त्यो अब 79 सालमा सुरु भएको, 82 सालमा पुरा भएको यो जुन म अहिले देखाएँ।
यो 1-2 वर्ष अगाडि मात्र। ए
त्यस्तो अरू अहिले भर्खरै एउटा ठेका निस्केको छ डोटीको एकदम विकट ठाउँमा, अहिले भर्खरै 115 मिटरको पुलको लागि 36 लाख इस्टिमेट, 115, त्योभन्दा डबल, त्यहाँ अहिले दार्चुलामा परेको भन्दा डबल पुललाई 36 लाख टेन्डर निस्केको छ अहिले।
जम्मा ए
टेन्डर अझै घटेर हाल्ने होला
प्रमाण सतासुलो छन्।
होइन। यो भरे के भने कसैले भ्रष्टाचार गरे भन्नुहुन्न है, त्यो पाप लाग्छ। तर फजुल खर्च,
त्यो पनि एक प्रकार दुरुपयोग हो नि त।
दुरुपयोग त अब दुरुपयोग फजुल खर्च गर्न पाइन्छ कि पाइन्न भन्ने कुरा हो। जनता जसले भए पनि लुटेर कसैले कमाएर दिएको त छैन होला, परिश्रमै गर्यो होला। ब्रिटिस सेना, भारतीय सेनामा काम गर्ने हाम्रा सैनिक दाजुभाइहरू गोली थाप्न मर्छु भनेर गएर भर्ना भएको हो नि त। मरेर नमरे, कोही मरेर पनि पेन्सन आइरह होला, कोही चाहिँ नि बाँचेर बल्ल पेन्सन आएर खाइरह, त्यही पैसा त हो नि यो। एक एक पाइको चाहिँ नि सदुपयोग देख्नुपर्छ कि मेरो भनाइ हो क्या हो त।
घाँस काटेर दिएका छन् यहाँ समर्थकहरूले, नेपाली दाजुभाइ।
घाँस त अब यिनीहरू त पैसा यति रहेछ कि हामीले दिउँ तँलाई के मतलब भन्नु त भएपछि फेरि कुरो त्यही हो, मतलब छैन है मलाई। एउटा सार्वजनिक पदमा एउटा नेपालको राष्ट्रिय मान्यता प्राप्त दल होइन, अब प्रधानमन्त्री हुन्छु मै हुन्छु भन्ने नेताले गरेको काममा हामी आदर्श खोज्छौँ, विधि प्रणाली पारदर्शिता र अनुकरणीय पनि हुनुपर्छ। अनुकरणीय। मलाई एउटाले हिजो भने तपाईँ सर यसो यसो गर्नुहुन्छ, ल एउटा तपाईँले बनाएर देखाइदिनुहोस् न अरे। मैले भने किन मैले त 5000 पुल बनाइसकेँ, अनि अहिले होइन तपाईँले सक्नुहुन्छ, अहिले एउटा आह्वान गरिदिनु दार्जिलिङमा अर्को एउटा पुल बनाइदिनुहोस्।
होइन, म त्यो कसैको चुनौती गर्नु भएको छ मलाई। अब कसैको पुल बनाएर हिँड्ने अब मेरो लक्ष्य होइन। अब तपाईँले बनाउनुहोस् र तपाईँसित मलाई अहिले उसले भने यो जति पैसा छ नि मलाई 41 लाख दिनुहोस् मेरो खातामा, र दार्चुलामा कहाँ पुल बनाउने हो त्यो ठाउँ दिनुहोस्, म यहाँ ठेक्का यहीँबाट लगाइदिन्छु, ठेकेदार गएर बनाएर आउँछ 41 लाखमा। म चुनौती दिएँ, तर मलाई के हुनुपर्छ, तपाईँले मेरो खातामा पैसा पठाइदिनु पर्यो 41 लाख। हजुर मैले कहाँ सक्छु र, अनि मलाई किन सिकाएको त?
होइन, तपाईँ घम्सा घम्सी पऱ्यो,
होइन परेन, उसले खुब मान गर्ने, मलाई सम्मान गर्ने, सरले बनाइदिनुहोस् न एउटा पुल दार्चुलामा अर्को ठाउँमा, होइन त्यहीँको लोकल शिक्षक मेरो फ्यान हुन्, उसले सदाशयपूर्वक भनेको एउटा पुल तपाईँ पनि बनाइदिनुहोस् सर, सक्नुहुन्छ नि भने हो।
क्युआर पार्टीकै टोली हुन्। ए
मैले त्यसो मलाई पैसा पठाइदिनुहोस्, कुरा त यही हो, यति लाखमा बन्नुपर्नेमा यति बन्ने हो, त्यसमा कुरा उठ्यो नि त, ठिक छ मलाई 41 लाख पठाइदिनुहोस् त। त्यही पुलको साइडमा त्यो अहिले बनाएको छ नि, ल चुनौती नै भयो, 35 लाखमा त्यही पुलको साइडमा म पुल बनाइदिन्छु, ल मलाई 35 लाख पठाइदिनुहोस्।
41 लाख पनि परेन, 35मै बन्यो। बाफ्रे बाफ।
के छ त्यो पुल बनाउनु कुनै त्यो ठुलो कुरा हो, गाउँको पुल यत्रो अब 50-60 मिटरको पुल
तर जस्तो तपाईँले यो चाहिँ नि जनताको आँखा चाहिँ खोल्न खोज्नुभयो, जनतालाई सूचित गर्न खोज्नुभयो, तर तपाईँ चाहिँ नि हात धोएर श्रम संस्कृति पार्टीको पछाडि दौडिएको छ भन्ने आरोप लाग्छ तपाईँलाई।
होइन। संस्कृति पछाडि त सबै दौडाएको छ नि। अब धरानको मान्छे, सुदूर पूर्वको मान्छे सुदूरपश्चिम 3-3 महिना दौडेर राजगान गरेर खाएर पिएर दौडेको छ, म थोरै दौडाएको छु। भौतिक रूपमा जो दौडेछ, दौडाइ हो कि भिम उपाध्याय बसेर मोबाइलमा कहिलेकाहीँ तपाईँले दिएको सूचनालाई मैले रिपोस्ट गर्दा दौडाएको छु भनेर तपाईँहरू पो दौड्या हो त।
होइन,
मलाई पनि सोधेको सोधे गर्ने, उसलाई चाहिँ सोधे सोधे तपाईँहरू दौडिने अनि मलाई दौडे, म कहाँ तपाईँको ए भाइ मेरो इन्टरभ्यू लिने भन्न आएको छु,
होइन तपाईँले खेदो खनिया छ भनेर आरोप लाउँछन् उनीहरूले।
कहाँ खेदा कसरी खेदा गरेँ? एउटा पोस्ट देखाउनु चाहिँ खेदा खनेको
त्यो हिजैको त्यो चाहिँ तपाईँको पोस्ट त ब्लास्ट भइरहेछ पुरा, हेर्नुहोस् त।
लाग्छ, मलाई लाग्छ 400 सेयर भइसक्यो होला, कमेन्ट त 3-3 हजार, म 5-6 हजार लाइक भइसक्यो होला।
अनि
यो मेरो अहिले यता आएर सबभन्दा धेरै भ्युज भएको मध्ये होइन, लाइक कमेन्ट भएको मध्ये यता आएर अहिले 2-3 महिनाभित्र सबभन्दा धेरै यही हो जस्तो लाग्छ। अरू पनि छ, अरू पनि छन्। पहिला पहिला त मेरो 3 लाख 4 लाख 5 लाख सेयर भएको पनि छ है। फेरि मैले लेख्नु र नलेख्नुको फरकै यही त हो होइन। यहाँ त्यही कुरा तपाईँले लेख्नु र त्यही कुरा मैले लेख्नु फरकै यही त हो नि। मैले नयाँ कुरा लेख्दिनँ, म न्युज जेनेरेट गर्दिनँ, म पत्रकार होइन, म न्युज रिपोस्ट गर्छु र सकिँदैन परेको छैन।
होइन सर, होइन, श्रम संस्कृति पार्टीलाई सघाउन तपाईँ चाहिँ पछाडिबाट लागे गर्नुभयो भनेपछि
मैले भोटै हालेको छैन, मैले कसो सघाउँछु?
होइन, उनीहरूलाई चाहिँ नि
दार्चुलावालाले अब त्यहाँ समिति समिति बन्यो होला, अब त्यहाँ पनि कोही वडा अध्यक्ष बनाउँछु कोही मेयर बनाउँछु भनेर आयो होला नि, त्यो त अब यसको उद्देश्य अर्कै छ नि त। फेरि यो सेवाको उद्देश्य भए एउटा कुरा हो, एउटा दुनियाँ छ नि। अब त्यो 2.5 करोड रुपियाँ दार्चुलालाई अब लागि भनेर आएको पैसा छ, अब भविष्यमा के के हुन्छ त्यो पैसा थाहा छैन।
अर्को पुल बनाउँछौँ भन्ने रहेछन्, हेर्नुहोस्।
बनाउनु दिनुहोस् के बनाउन। म यहाँ रिङ रोडमा मलाई एकदम हैरान भएछ कि क्रस गर्ने, एउटा पुल यहीँ बनाइदियो भने मलाई, यही रिङ मेरो घर अगाडि पार गरेर महाभारत छ हेर्नुहोस्, रिङ रोडभरि पुल बनाइदिनु पऱ्यो कि उहाँहरूले।
महाकालीमै हामी पुल हानेर देखाउँछौँ भन्ने।
मान्छे मोटरसाइकल एक्सिडेन्ट भएको छ, यो खालि जहाँबाट पनि क्रस गरेर हो नि, पुलै नभएर हो नि। सरकारसित पैसा छैन, क्युआरसित पैसै पैसा छ, रिङ रोडभरि बनाउनु त्यो हो भने म जहिले पनि जय जयकार अब यहीँ काठमाडौँबाट जिताउनु पर्छ कि क्युआर पार्टीलाई।
त्यो भयो भने
50वटा पुल बनाउन सक्छ है फेरि।
सक्छ।
छाला अब महिनाको 1.5-2 लाख पेन्सन खान्छन् के त्यहाँ, त्यो पैसा कहाँ फालौँ कहाँ फालौँ भएको छ, काम छैन। त्यो मेहनत गरेर पैसा कमाउनु नपरेपछि त फेरि के गरी दिन कटाउने? अनि जाने कहिले दार्चुला, कहिले हुम्ला, कहिले कालीकोट, कहिले जाने, यसै गरी जिन्दगी पनि त कटाउनु पऱ्यो। हामीलाई पो कमाएर पेट पाल्नु छ भनेर पो हामीलाई त त्यता जान हामीलाई फुर्सदै छैन। गयो भने त पेट कसले पाल्नु, बालबच्चा कसले पालिदिन्छ? त्यहाँ त बालबच्चा बाबुआमाले पालिदिन्छ सबै, कमाएछ पेन्सन आएको आइछ। आफ्नो घरको खेतबारी बाँझो छ, ऊ कहाँ गएर अर्काको डाँडामा गएर धान रोपेर हिँडेको छ। पहिला आफ्नै बारी फलाएको हामीलाई देखाउनु नि भिडियो।
धान फलाएको देखाउनु, कोदो फलाएको देखाउनु, मकै फलाएको यति औ माथि काँचुला चुली कता रे।
होइन, धान त रोपे त इलाममा गएर देख्नु भएन त्यो त। रोप्दै थियो त मजाले कति।
अब यही हो। अब दिन कसरी कटाउने भने तपाईँलाई थाहा छ, मान्छे दिन कटाउनु पाएन भने बौलाउँछ, जेलमा बसे जस्तो हुन्छ नि। बडो रमाइलो छ, मलाई लाग्छ बडो पुरो पुण्य काम गर्नुभएको छ क्युआर पार्टीले, सबलाई दिन कटाउने।
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
अनि क्युआर पार्टी अब त्यो त्यसलाई किन छोटो भनौँ न, त्यो शब्द पनि गाह्रो छ कि त्यो श्रम संस्कृति के भन्ने होइन, क्युआर सबैलाई चाहिन्छ नि
क्युआर त तपाईँ हामी पनि चलाउँछौँ फेरि।
हो, त्यही भएर सजिलो भएको। मलाई क्युआर भन्नु सजिलो, मैले दिनदिनै क्युआर चलाउँछु, क्युआर नभए त बाँचिँदै बाँचिन्न अहिले त।
अनि उनीहरू मात्रै क्युआर पार्टी हुने, हामी चाहिँ नहुने भन्ने होला नि त।
अनि पार्टी खोले पनि क्युआर पार्टी नयाँ भनौँला, क्युआर पार्टी काठमाडौँ भनौँला, ए नेकपा एमाले नेकपा माओवादी भने जस्तो गरौँला नि त भोलि।
भोलि भिम उपाध्यायले पनि खोल्यो भने त्यहाँ जोडौँला,
खोल्यो भने क्युआर भिम उपाध्याय गरौँला के भएर।
जोडौँला होइन त मजाले। अब जस्तो हो,
यो क्युआर भनेको कसैको चाहिँ नि त्यो कपिराइट हो र, अझै नाम त राखेको छैन कि
अब जस्तो तपाईँले जनतालाई चाहिँ जसरी छर्लङ्ग पारिदिनु भयो, त्यसको पछि पछि कमेन्टतिर कता कता देखिरहन्छ, उनीहरूले पनि प्रश्न उठाइरहन्छन् क्या, खालि तपाईँलाई पनि मेलम्ची मेलम्ची भनेर आरोप लगाउँछन् क्या यिनीहरूले। के भन्नुहुन्छ यो विषयमा?
होइन। आरोप लगाउनेमा यहाँ नेपालमा कसले कसलाई बाँकी राखेको छ? ए भगवान्लाई आरोप लगाएर हिँड्छन्, यहाँ आरोप सारोप पछि लाग्ने होइन। त्यो आरोप लगाउने मान्छेहरूलाई केही मलाई यति दया लाग्छ कि त्यसलाई 0.001% पनि ज्ञान छैन के। जसको ज्ञान छैन, जसको गिदी निकालेर कतै राखेर हिँडिरहेछन्, तिनीहरूसित तपाईँ बहस गरेर बस्ने। गिदी यहाँ छैन, गिदी निकालेर कतै राखेको छ कि दराजमा, अनि हिँडेछन् त बजार बजार। कुनै बेलामा डिट्याचेबल गिदी छ कि त्यो, कुन नेताले कसले कसले उसको गिदी निकालेर एकतिर राख्दैछ, जाऊ आन्दोलन गर, भिड लड, कहिले कहिले सुकुम्बासी सेल्टर जाऊ, कहिले चाहिँ नि के नेपालीलाई के भएको छ आगो लगाएको छ त्यहाँ जाऊ भनेर त्यो गिदी निकालेर पठाइदिएछ कि तिनीहरूलाई।
कहिले माइती घर जाऊ, लखेटाइ खाऊ।
गिदी डिट्याचेबल गिदी हो त्यो। नभए यस्तो गर्छ, मैले पेट पाल्नु परेन भनेको हो। खै त हाम्रा छोराछोरीहरूलाई त्यो कुद्दै जाने फुर्सद छ, पेट पाल्नै गाह्रो छ। सब एक सय एक पढेर कति पढेर दुनियाँ कति राम्रो जब गर्दा पेट पाल्न गाह्रो छ भाइ, दिनदिनै हल्लेर हिँडेको छ, कसले तिनीहरूलाई खुवाउँछ भनेको के?
होइन, देशको माया छ अरे उहाँहरूलाई,
खानै त पऱ्यो, माया त मलाई पनि छ, खान पऱ्यो नि त। खान पाएन भने मायाले बाँच्छ कि भिख माग्नु, कि पशुपतिमा बसेर कुमण्डलहरू थापेर भिख माग्नु पऱ्यो।
मायाले संसार थाम्दैन।
हेर्नुहोस्, त्यो पनि यसो हेर्दाखेरि अनुहार हेरेर दिँदै दिँदैन हामी जस्तो। मैले भिख मागेर देला, मेहनत गरेर खाना खान सक्दैनस्। मलाई त अलिअलि देला, किन दाढी फुलेको छ यो बुढो मान्छे बिरामी होला, तपाईँलाई देला? दिन्न कि भिख पनि, भिख दिन पनि त्यस्तै अनुहारको त्यस्तै झुत्रे झाम्रे, कपाल पनि नकोरेको फोहोर हो होइन, घुँडासुँडा टुटेको, प्लास्टर गरेको, हिँड्न नसक्नेलाई देला नि, सबैलाई देला त हट्टाकट्टालाई। हामी हट्टाकट्टा दिनदिनै कुदेको, ए तिन दिनै माइती गएर दिनदिनै त्यो भाइ खाउँ खाना दिन्छन् होला कसले? यिनीहरूको बालबच्चा कसले हेर्दै आयो होला? यसको भविष्य के बनाएर हिँड्यो होला? भोलि के गर्छु भने होला, मन्त्री नै भएछ भने ल घडाङगुडुङ भएर त्यहाँ लाखमा तपाईँ कतिवटा मरे गए, तपाईँ जेनजी आन्दोलनमा मरेको घाइते भएको मान्छेलाई हामीलाई अहिले पनि सहयोग गरिरहेको छ, कुनै सरकारले हेरिरहेको छैन। नेपालमा उपचारै हुँदैन भाइ, विदेशमा नेपालले उपचार गर्ने कानुनै छैन। हामीले त विदेशमा उपचार पनि पठाइरहेछौँ नि, क्युआरबाटै पठाइरहेछौँ। त्यत्रो बलिदान गर्दा तपाईँले पाउने मतलब के पाउनुहुन्छ तपाईँ? देशको माया देशलाई बलिदान हो त्यो हो नि त होइन। तर कसको तपाईँले भिड्नु दगुर्नु भएको छ, दगुरेर जित्छ, कुदेर जित्छ खुट्टाले, माला कसले लाउँछ? घाँटीले हो। विशेषणले भने यही हो। धेरै तपाईँ तर यताउता कुदेर गएर केही पाउनुहुन्न। आफ्नो जिन्दगी बनाउनुहोस्, करियर बनाउनुहोस्, पढ्नुहोस् र तपाईँ यस्तो प्रोडक्टिभ हुनुहोस् कि नेताहरू तपाईँको पाउ पर्छ। आफू सक्षम भएन भने तपाईँलाई युज एन्ड थ्रो गर्छ। त्यो बाबुआमाले के भन्छ होला, आफ्नो छोराछोरीलाई घर बेलुका आएको बेलामा टिभीमा उटपटाङ देखेपछि त्यसलाई घर छिर्नै नदिनु पर्ने हो कि म अब छिर्नै दिन्न थिएँ, जा गरेर खा अब भाइ सब। अब त छोराछोरीलाई समात्ने होइन बदमासी गर्ने, बाबुआमालाई समातेर ल्याएर त्यहाँ भित्र थुन्नु पऱ्यो भन्ने मेरो अब नत्र सुध्रिँदै सुध्रिँदैन
त्यही भएर यस्ता घटनाहरू घटिरहेछ दिनदिनै, होइन?
हो। बाबुआमाले नहेरेर होइन, जन्माएर फालिदिने कुकुरको बच्चा छाउरा जस्तो।
कुकुरले त माया गरिरहेको हुन्छ आफ्नो सरसरी,
सुरुमा एकछिन गर्छ, अन्त अब हिँड्ने भएपछि कहाँ गर्छ, अब ऊ पनि गु खान सिक्छ। किन खुवाउनु पर्यो, केही नपाए पकाउनु परेन, खमाउनु परेन, खेतीपाती गर्न, कुकुरलाई खेतीपाती गर्नुपर्छ, कुनै पशुले खेतीपाती गर्छ, जे प्रकृतिमा भेटेछ त्यही खान्छ। हाम्रो मान्छे पनि त्यस्तै भयो क्या, न खेतीपाती छ, न जागिर छ, न केही छ, न केही छ। कसैले पैसा स्पोन्सर नगरिकन गएको छ त, यसको पछाडि कसले पैसा दिएछ भनेर हेर्नुभयो, स्पोन्सर हेर्नु भने थाहा भइहाल्छ के काण्डहरू।
मजाले आउँछ, एक एक आउँछ होइन त।
हो हो
अनि हिजो त्यही सुकुम्बासीमा झोला बोक्नेहरूलाई सानो बच्चालाई त्यो 50,000 लगेर त्यो दिएछ नि त मानन्जीहरूले, हेर्नुहोस् त, त्यसलाई चाहिँ राम्रो भन्ने नभन्ने भन्ने कुरा पनि आउला
ए होइन, यस्तो छ कि अब तपाईँ मानवीय संवेदना कुराहरूलाई गणेश नेपालीलाई पनि मैले पोस्ट गरेको केही समयभित्र मैले अनौपचारिक सानो गोप्यता भन्नु भएन, 6.5 लाख खर्च जुटिसकेको थियो। अब आज थाहा हुन्छ मलाई लाग्छ केही नभए 20 लाख जुटिसकेको छ।
तपाईँको पहलमा
होइन, मैले पहल भन्दिनँ, मैले उहाँको क्युआर हो, चाहनु चाहनु पनि सहयोग गरिदिनु होला।
हो।
कतिले मलाई पठाएर क्युआर कोडको आउँछ नि स्टेटमेन्ट, स्क्रिनसट पठाएको छ कि धन्यवाद भनिदिएको छ। यो मानवीय कुरा हो। ठिक थियो कि ठिक थिएन भन्ने कुरा के कारणले के भयो भन्ने आफ्नो साइडमा छ, त्यसको त्यसलाई हेर्दै गरौँला। तर उसको पनि बालबच्चा छन् नि, श्रीमती छ, जीवन त एउटा कमाएर खाने युवाको ज्यान गएको छ, हामी संवेदन हुने कि नहुने? यहाँ कसैलाई दोष लगाउने कुरा भएन। तपाईँ हामी नागरिकको कर्तव्य के हो त? मा सम्बन्धमा उसको जीवनमा अलि सहज बनाइदिउँ। अब उसले त मानौ न गल्ती गर्यो अरे, श्रीमती सम्झेन, बच्चा सम्झेन, आमा बुवा सम्झेन, भावुकतामा समस्या थियो होला, त्यो आफ्नो ठाउँमा छ। बितेर गइसकेपछि हामी कुनै कोट्याइरहनु पनि हुँदैन। Dead is dead forever. तर अब श्रीमती हेर्नुहोस् त, बच्चा हेर्नुहोस्, काखे बच्चाहरू, त्यसलाई तपाईँले संवेदना जुन भयो त्यो संवेदना त महानता हो नि। मैले त कसैले त्यहाँ लगेर 50,000 दियो, महानता हो। तर यसको लागि राजनीति नगर्नुहोस्। कतिलाई गरेछ गरेछ। तपाईँ त्यही प्रेम आचार्य कुरा, म अमेरिकामा थिएँ, थाहा पाएँ र मैले त्यो अभियान सुरु गर्न साथ 5-6 दिनमा 7-8 दिनमा 3.5 करोड रुपियाँ उठेको, अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट उठाइदिएँ। भने यति मायाले नेपाली दयालु छ, त्यसै होइन क्युआर पार्टीलाई पैसा आएको पनि नेपाली दयालु भएर आएको। हामी यो नेपालको यही हो नेपालीहरूको सबभन्दा ठुलो ठुलो चाहिँ गुण विश्वमा।
काहीँ छैन अरू कोहीसँग,
हामी छ होला होइन, हामी कम छैनौँ। जहाँ जाउँ नेपाली नेपाली नेपाल नेपाली यस्तो समाज यति राम्रो समाज हो। यो बिचमा 2-3 दशकदेखि विष घोले घोल्नु घोले र आज हामी एक अर्काको विरुद्धमा उत्रिरहेका छौँ।
एकअर्कालाई टोकाटोक गर्ने, छेडखानी गर्ने।
चाहिने राजनीतिको बलमा, जातको उसमा, पार्टीको बलमा, धर्मको नाममा, नस्लको नाममा कहिल्यै नेपालमा यस्तो देखा परेको थिएन। र दिन प्रतिदिन प्रशासन ध्वस्त, प्रहरी ध्वस्त, राज्य संरचना ध्वस्त। अनि तपाईँ हामीले जथाभावी जे बोलेर हिँड्ने अनि अर्कोले त्यसको प्रतिकार चाहिँ समाजमा गर्ने नै भयो नि। लेखेर गर्ने लेखेर गर्छ, लेखेर नगरेर हातैले गर्छ। अनि यसले मलाई छोयो, त्यसले बेला छ। सङ्गठित मान्छेले लुटपाट जति गरे पनि हुने, जे गरे पनि हुने, अरूले चाहिँ उसको प्रतिकार गरेर नहुने त होइन नि। यहाँ गाई काटेर खानु पाउँछ भन्ने 94% गाईको पूजा गर्ने देशमा अनि गाई काटेर खानुपर्छ भन्नेलाई त त्यो फेरि त्यो 94%ले लखा गरेर हेर त भनेर सडकमै गोदगाद गरे पनि गर्ने नै भयो नि त्यो त
होइन, त्यहाँ लखेटे हिजो उदाहरण देखियो, के भन्नुहुन्छ यो विषयमा?
होइन। अब प्रतिक्रिया भइहाल्छ, जस्तो क्रिया त्यस्तै प्रतिक्रिया। म त विज्ञानको विद्यार्थी, फिजिक्सको ल नै हो पहिलो ल। There is always equal reaction to every action, equal and opposite. अझ न्युटन्स फर्स्ट ल। जे गर्नु त प्रतिक्रिया। मैले अब यसले लेखेर प्रतिक्रिया त आइरहेछ नि, त्यो कतिपय प्रतिक्रिया सकारात्मक हुन्छ, कतिपय नकारात्मक। तपाईँले नकारात्मक बोल्नुभयो प्रतिक्रिया नकारात्मक हुन्छ, सकारात्मक बोल्नुहोस् त सकारात्मक आउँछ।
होइन, गणतन्त्रमा बोल्न पाइन्छ भन्छन्, हेर्नुहोस्, लोकतन्त्रमा
बोल्नु पाइन्छ, अर्कालाई अपमान गर्न संसारमा कुनै तन्त्र पनि पाइन्न, अर्काको आस्थामा दखल गर्न कुनै तन्त्र पनि पाइन्न
पाइन्न, तर उनीहरूले त खबरदार भनेर विज्ञप्ति निकालेका छन्, हेर्नुहोस्।
होइन। त्यही त हो नि मुख्य कुरा। त्यो राज्य कमजोर भएको बेलामा हो नि, गरेर देखाउनु नि, इन्डियामा गरेर देखाउनुहोस् अहिले देखाउनु न, गयो अमेरिकामा गएर देखाउनु, रेसिजममा खतम पारिदिन्छ। कडा छ कि संसारभरि कानुन, यसमा नेपालमा पनि कडा छ, लागु गर्दैन। नेपालमा कडा छ नि कानुन।
साइबर हेर्नुहोस् कस्तो डर लाग्दो छ। अब सामाजिक सद्भावना भत्का ऊ पारेकोमा भन्नेमा लग्यो भने कानुन छ अर्को। फेरि पशुलाई तपाईँले यो गर्छु र गर्छु भनेर भने पशुमाथि तपाईँले यातना दिनुभयो भने कानुन छ, 6 महिना मिनिमम जेल छ।
पशुलाई शुद्ध उ गर्न पाइएन।
हो, पाइएन। तपाईँले अस्ति कहाँ कहाँ के के गरे पशुको पनि एउटा काण्ड भइरहेको थियो नि होइन?
हो हो, धेरै आइरहेछ अहिले। कुट्ने पिट्ने मार्ने केही गर्नु भएन भन्ने कुरो।
उनीहरूले के भने बाँदरलाई, बाँदरको कुरा 600 बाँदर मान्यो भने रणाको भयो, त्यहाँ जाहेरी पनि परेको छ। त्यो कहाँको अरे भोजपुरको कि कताको बाँदरलाई नै हो नि।
हो।
ती मान्छेलाई गऱ्यो भने बरु हामीले मान्छेले प्रतिकार गर्छ, पशुले प्रतिकार गर्न सक्दैन नि, बोल्दैन नि उसको पीडा। पशुप्रति त मान्छे हो भने पशुप्रति मान्छेमा मान्छेले मान्छेलाई भन्दा बढी माया पशुलाई गर्नुपर्छ, जो अमुक छन् नि। यो प्रकृतिमा 84 लाख योनि भन्छ होइन हाम्रो शास्त्रले, उनीहरूले चाहिँ नि विज्ञानले 46 लाख भन्छ, विज्ञानले नि अहिलेसम्म 84 लाखको यो पृथ्वीमा उति नै अधिकार छ, किरा फटेङ्ग्रा कमिला मान्छे सहित सबैको। मान्छेले बोल्न जानेछ भन्दैमा उसले जे पाए शासन गर्न भनेर पठाएको होइन मान्छेलाई। यहाँ पृथ्वी जति पनि बिग्रेको छ, समाज जति पनि बिग्रेको छ, मान्छेको समाजमा मात्रै बिग्रेको छ, मान्छेको कारणले मात्रै बिग्रेको छ। यो मान्छे नहुने भए यो पृथ्वी एकदम शान्त, एकदम प्राकृतिक बडा आनन्द हुन्थ्यो, मान्छे त हुँदैन थियो त्यहाँ। सबै पशु प्राणीहरू पशु पन्छीहरू दङ खुसी हुन्थे। यो मान्छे नभइदिए भए हुन्थ्यो। उनीहरूले बोल्न जान्ने भए, राजनीति गर्ने भए, भोट हाल्ने भए तपाईँ हामी सबै बाँदरले तपाईँ हामीलाई हराइदिन्थ्यो सधैँ। एकचोटि मैले त भने एकचोटि बाँदरलाई पनि भोट हाल्न दिउँ न, हेरौँ को मान्छेले जित्दो रहेछ।
नौलो एक्सपेरिमेन्ट गरौँ भन्ने कुरो हो।
होइन भने यता बाँदरले भोट हाल्ला। तपाईँले भने के भने तपाईँ मान्छे धेरै संवेदन हुनु पऱ्यो है। मान्छे भएर जन्मिनु भएपछि त्यो खतम, त्यो निकृष्ट भएर जीवन बिताउनु भयो भने तपाईँले पनि आफ्नो आफमाथि आत्महत्या त्यो
है, दिनमा त्यत्रोले गरिरहेछ नि हेर्नुहोस्। उजो चाहिँ नि तपाईँको चाहिँ नि अब के नेपालीजीले गर्नुभएको थियो हाम्रो के अरे प्रेम आचार्यज्यूले, त्यति बेलै सरकार चनाखो भइदिया भए।
हुँदैन। हेर्नुहोस् त्यो साइकोलोजी। अब तपाईँ अहिले के मैले यहाँ अब रिस उठ्यो, म नाकमा हानिदिएँ यसरी, अब को चनाखो हुने? तपाईँलाई हानिदिए त तपाईँ जोगिनु होला होइन? तपाईँले मैले आफूलाई नाकमा हान्यो भने तपाईँ चनाखो भएर हुन्छ, जम्मै चनाखो हुनु पऱ्यो।
होइन, तर अहिले त हेर्नुहोस् त सरकारलाई त्यो गणेश नेपालीको काण्डले यस्तो घेराबन्दी पार्यो हेर्नुहोस्, राजनीति गर्नु गर्यो,
के होइन, राजनीतिकरण गर्दैमा घेराबन्दी हुँदैन। नेपाल कस्तो छ भने
सरकार त आचु आचु भयो नि हेर्नुहोस् न।
अनि यस्तो हुन्छ, राजनीतिकरण गरेपछि राजनीति सल्युसन गऱ्यो नि त फेरि होइन। हे अरू सब हल्ला गर्छन् जान्छन्, बर्बाद त गणेश नेपालीको फ्यामिली हुन्छ नि। पछि त्यसको धाप हानेर उसको पछाडि पछाडि हिँड्ला र कोही तपाईँलाई लाग्छ हल्ला गरेर अब उसलाई तपाईँलाई रविलाई रिस उठ्यो, बाबालाई रिस उठ्यो, सुदन गुरुङ चाहिँ रिस उठ्यो, ठिक छ, तर त्यो गणेश नेपालीको परिवार के हुन्छ? ऊ त बिचरा साधारण होइन, लेबर हो, उसको सम्पत्ति नभए पनि होइन, गाउँ मुगुमा हो, त्यसले खान पुगेन, बाबुआमा चाहिँ नि हुम्लामा गएर अर्काको खेतमा आधी आधी काम गरेको हो। छोरा दुइटै धेरै वर्ष अगाडि आएको, दुईवटा छोरा एउटा बहिनी उता काठमाडौँ आएर अब पनि राम्रै गरेर पठाउ चलाइरहेको, 6-7 लाखको मोटरसाइकल, राम्रै मोटरसाइकल छ नि होइन, ऋणले होला जेले होला, त्यो सक्ने युवा त सक्षम युवा त हो नि, हो त।
पढेको छ लेखेको छ।
किन त्यस्तो भयो भन्ने त त्यो त अर्कै कुरा हो नि, योसित कहाँ राजनीतिसित जोडिने कुरा हो। हाम्रो दबाब के हुनु, मैले पनि राजनीतिक दबाब त गरेँ। दबाबमा मेन्टल हेल्थको लागि सरकारले एग्रेसिभली काम गर्नु पर्यो, जस्तो युरोप अमेरिकामा हुन्छ। अहिले 70% मान्छेले अमेरिकामा एन्टिडिप्रेसेन्टको औषधि खान्छ जीवनमा, र आफूलाई केही समस्या हुनसाथ पेसेन्ट आफै साइकाट्रिस्टमा जान्छ अथवा आफ्नो डाक्टरलाई भन्छ मलाई यस्तो भयो के गरौँ, उसले भन्छ ल यसले अहिले दिनलाई होला यो खानु, होइन भने तिमी चाहिँ नि साइकाट्रिस्टलाई देखाउनु। मान्छे आफैले मलाई मानसिक रूपमा मलाई अलिकति केही छ भन्ने लाग्यो भने, ब्यालेन्स छैन भन्ने लाग्यो भने डाक्टर कहाँ जान्छ? यहाँ त लुकाउँछ नि, कन्डिसन बिरामी हो के बिरामी। यो आत्महत्या भन्ने चिज तपाईँले हेर्नु, आत्महत्याको पढ्नुहोस् किन गर्छ मान्छेले। मान्छेले भन्छ गरिबीले गर्छ, यो गर्छ। गरिबीले गर्ने भए त नेपालमा त अब यहाँ त नेपालमा 25-30% गरिब छ, सबै मरिसकेको हुनुपर्ने क्या, धनी मात्र बाँचेको हुनुपर्ने।
एउटा तपाईँ बानेश्वरमा गएर त्यो धनी मान्छे मरे, नपढेको गरिब त नपढेका हुन्छन्, नपढेकोले आत्महत्या गरेको छैन खास, पढे लेखेको आत्महत्या किन गर्छ? त्यहाँ चाहिँ अहिले सर्लाहीको जुन आएर अहिले ट्रिटमेन्ट भइरहेछ मण्डल, ऊ त एमएससी फिजिक्समा गरेको मान्छे, उसलाई के भयो अब गाउँघर त त्यस्तै छ, जीवन चलाउनै मुस्किल पऱ्यो, बच्चा छ, बच्चा दुईवटा छोराछोरी छ, श्रीमती छ, दाइ अरब कन्ट्रीमा कतै काम गर्छन्, बाउ त्यो छ, एउटा शिक्षक भएर पेसा भएर काम गरिरहेको थियो, राजनीतिकरण गरेको अहिले यसले निकाल्दैछ, कहिले उसलाई बेरोजगार भएर बसेको छ।
हो।
हेर्नुहोस्, यो काम नपाएर बेरोजगार गरिबलाई मात्र होइन, मध्यम वर्गको झन् धेरै पीडामा गुज्रिरहेको हुन्छ। एक दिन होइन दुई दिन गर्नु घरमा अहिले हुने हात पाउ बलियो भएको पढेको छोरा होस् कि छोरी होस् कि घरमा दिनदिनै बसिरह्यो भने बाबुआमा बिरामी हुन्छ। किन जाँदैन, काम गर्दैन, किन खोज्दैन, किन दिनभरि बस्छ? एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, त वर्कलेस भयो भने मान्छे मानसिक रोगी हुन्छ। केही भए पनि हल्लाउने हल्लिने भए पनि त्यो पेट पाल्न पुगेन भने आधा पेट खानालाई भए पनि काम गरोस्, बरु आधा म अनुदान दिएर पनि पाल्छु भन्छ बाबुआमाले। जहाँ भए पनि झुन्डाइदिन्छु। म कहाँ पिएचडी गरेका मान्छे, मास्टर्स गरेका मान्छे, इन्जिनियरिङ गरेको मान्छे, सर जुन जागिर पनि दिनुहोस् म गर्छु, मलाई जागिर खोजिदिनु, मैले कहाँबाट जागिर खोजिदिने? ठिक छ, तपाईँले कहीँ विदेशमा जानुभयो, के भयो 2-3 लाख भयो भने अब टिकट काट्छु के काट्छु त्यस्तो त भन्नु होला, म आह्वान गरिदिन्छु। तर अब संसारमा तपाईँको समस्या छ भने समाजले के भन्ला, मैले भिख मागेँ मागेँ यसलाई भन्ने पनि छ। फेरि अर्को त्यो मध्यम निम्न मध्यमलाई त माग्न पनि मिलाएको छैन, बिचरा खत्तम छ जिन्दगी, केही छैन, तर माग्न पनि भएन, एकदम केही भएन तल उसलाई छैन के भने अब यसै जिन्दगी चाहिँ माग्यो भए पनि भनौँ नि त, अब अपिल गरौँ। कतिले मलाई पीडा छ, हैरान छ सर मलाई पर्यो, अब भन्न भएन, बाहिर सामाजिक परिवार छ, कुटुम्ब छ, समाजमा फेरि त्यो रूपले हेर्छ, पोस्ट चाहिँ नगरिदिनु है। पोस्ट नगरिकन मैले कहाँबाट ल्याउने, त्यसमा सम्भव छैन भाइ। 5-10 हजार म पर्सनल्ली हल्ला नगरिकन दिन्छु, कति छ कति छ, म कहाँ आउने के, म त्यतिको मेरो लगभग सुतेको बाहेक र मेरो सोसियल मिडियामा व्यस्त बनाउँछ क्या मलाई।
है
तपाईँहरूसित कुरा गर्ने कुरा त फलक, या मेसेन्जरमा यो समस्या हेरेर मलाई लाग्छ यो देशको सरकारले म यो जस्तो गर्छन् क्या,
हो, त्यति धेरै छ पीडा जनतामा।
पीडा छ।
अब यो गणेश नेपालीकै साइड इफेक्टको रूपमा हेर्नुहोस् त, न्युरोतिर चाहिँ भत्ताभुङ्गो भयो भन्छ नि त सबै त्यो न्युरोतिर।
ठिकै छ। अब त्यो यस्तो हुन्छ, पोलिटिकल बिग्रियो भने के भयो, जेनजी आन्दोलन के भएको, एक दिनमै सकिएको होइन, 24 गते हो नि खास सकिएको त, 25 गते शान्त छ नि, आजबाट शान्त छ। अब नगर प्रहरीलाई चाहिँ नि देख्नै नहुने गराउन थाल्यो भने त होइन। अब यहाँ कसो भने प्रहरीलाई दोष लगाएर हिँड्ने भयो कि हामी अहिले, हामी सबै मानसिक रोगी हो, स्तर मात्रै फरक छ। कोहीले आत्महत्या गरे, कोही आत्महत्याको प्रयास गरे, कोही चाहिँ नि मर्नबाट डराइ डराइ रोगी भएर बसे, कोही अस्पताल भर्ना भए, कोही घर छोडेर हिँडे, कोही साधु भए, कोही सन्यासी भए, कोही वैराग्य जीवन भए, आश्रममा गएर बसेका छन् त। सबै त मानसिक समस्यामै हो नि। मानसिक हेल्थ खत्तम छ भने तपाईँको जिन्दगी लगभग बोझ हुन्छ, आफूलाई, आफ्नो परिवारलाई, समाजलाई, राष्ट्रलाई। त्यसकारण मानसिक समस्या सबैमा छ। त्यसो मानसिक समस्या छ भने त्यसलाई पहिल्यै त्यहाँनिर रोक्नेपट्टि एउटा छ भने तुरुन्तै उपचार गरे पनि फेरि ठिक हुन्छ। मैले मानसिक समस्या भएका धेरै भायोलेन्ट मान्छेले समाजमा बौला भनेको मान्छेलाई धेरैले ल्याएर ट्रिटमेन्ट गरेर राइट तरिकाले पठाइदिइसकेको छु। ल्याएको छु काठमाडौँ, यहाँ एक एक वर्ष चाहिँ नि त्यस्ता रिह्याब सेन्टरहरूमा राखिदिएको छु, महिनाको 12,000 दिएर राखिदिँदो रहेछ। त्यहाँ डाक्टर हुन्छ, साइकाट्रिस्ट हुन्छ, औषधि दिन्छ, व्यायाम गराउँछ, योग गराउँछ, पूजापाठ सिकाउँछ। पूर्ण रूपमा तपाईँलाई यदि आध्यात्मिकमा तपाईँको हेल्थ खतम छ भने तपाईँ निश्चित रूपमा बौला तपाईँको मानसिक स्वास्थ्य चाँडो बिग्रिन्छ है।
सबै ठिक हुन्छ।
त्यसको एउटै उपाय हो, सुरुदेखि आध्यात्मिक जीवनमा प्रवेश गराउनुहोस्। अर्को आध्यात्मिक साधना, योग, ध्यान साधना चाहिँ दैनिक रूपमा गर्न लगाउनुहोस्। योभन्दा अर्को उपाय तपाईँलाई हरेक गतिविधि बाहिरको दबावहरू, सोसल मिडियाका दबावहरू, सूचनाहरू, समाजहरू दिन प्रतिदिन स्वार्थी भइरहेछ। तपाईँ त्यसबाट तपाईँ द्वन्द्व गरिरहनु भएको छ। त्यो झन् तपाईँको मानसिक स्वास्थ्य कमजोर छ, इक्विलिब्रियममा छैन भने तपाईँ चाँडो समस्या पर्छ कि तपाईँलाई। तपाईँ इम्युनिटी पावर नै होइन, मानसिक स्वास्थ्यको पनि इम्युनिटी पावर हुन्छ। अन्त मानसिक स्वास्थ्य कमजोर छ भने तपाईँलाई कुनै रोग लाग्यो भने चाँडो सन्चो हुँदैन होइन। मानसिक स्वास्थ्य कमजोर भएको मान्छे तपाईँले कुनै दुर्घटना भयो अथवा यो आगो लगायो भने उसलाई सन्चो गराउनै मुस्किल पर्छ, किन भित्रबाट इम्युनिटी कमजोर हुन्छ। तर दुर्घटनावश इम्युनिटी दह्रो भएको, इच्छाशक्ति दह्रो भएको मान्छे दुर्घटनावश तरी आगो लाग्यो के लाग्यो भने ऊ चाँडो रिकभर हुन्छ, उति नै जलन भए पनि, भन्नु भएन। कति जरुरी छ कि मानसिक स्वास्थ्य भनेको जीवनको पूर्ण रूपमा लाइफ नै यो हामी भनेको मान्छे नै मानसिक हो के, स्पिरिचुअल भन्छ नि, स्पिरिट भनेको के हो? फिजिकल भन्ने एउटा हुन्छ भौतिक, हामीले सब फिजिकल ठान्यौँ, त जागिर भएन, तलब भएन, राम्रो प्रमोसन भएन, देश बस्न पाएन, यो सबै कुरा भने मात्र हो। यो यसले पीडा गर्छ, तर तपाईँ मानसिक रूपमा ठिक छ भने यो तपाईँ समाधानमै गइहाल्नुहुन्छ, आत्मबलमा गइहाल्नुहुन्छ, तपाईँ जो रोजगारी खोजिहाल्नुहुन्छ।
भनेपछि मानसिक स्वास्थ्यलाई सबैले ध्यान दिनु पर्यो।
एकदमै सबैले भित्रबाट घरको त छँदैछ, बाहिर तपाईँ सबै अर्कालाई दोष दिएर आफू बिग्रेको छ आफ्नो दिमाग, अब गाली गर्दा अर्कोलाई हिँडेको छ। अब तपाईँको प्रेम आचार्यको त प्रेम आचार्य त क्लियर हो नि, ऊ त दसौँ वर्षदेखि ऊ हन्डर खाएको खाएछ, उसले लेखेको लेखेको छ, सरकारमा गएको छ मान्दैन, व्यापारीले ठग्छ, उसले ठग्छ, उसले ठग्छ, दिक्क भएर अब म दुईचोटि त मैले आत्महत्या गर्ने प्रयत्न गरिसकेको, अब म अन्तिममा गर्छु भनेर आत्महत्या गरेको हो नि। र आत्महत्यामा एउटा कुरा लेखेको हो कि मेरो 60 लाख छ तिर्नुपर्ने, म त जान्छु, मेरो श्रीमतीले मेरो बच्चाहरूले पनि त्यही मै जस्तो नगरून् भनेर तपाईँले सक्नुहुन्छ भने तिराइदिनु होला भनेर मेरो मनमा म एकदमै ऊ भएर धेरै नै म पनि उद्वेलित भएर मैले पोस्ट गरेपछि फेरि त्यत्रो पैसा आएको, बुझ्नु भएन यो कुराहरू। यो त त्यो एउटा भयो, त्यो घटना त्यत्रो ठुलो घटनामा केही भयो त देशमा, केही स्वास्थ्य साथ हिजो बल्ल म लेखिरहेको छु लगातार, नेपाली भाइ छ त्यतिखेर पनि लेखाएको थिएँ, तर यहाँ के भने चर्चै नपाउने भयो कि त्यस्ता कुराले। चर्चा पाएन भने आउँदैन नि, राज्य पनि के भने राजनीति भने पनि दबाब भएन भने कामै गर्दैन कि। अब चर्चा आउँथ्यो, मैले अब चर्चा गरेर यस्तो नयाँ मानसिक स्वास्थ्य हेर्नु कसैलाई दोष दिनु हुँदैन, त्यो गरेर हुँदैन हो। अब एउटा सहानुभूति संवेदना परिवार हेरिदिनुपर्छ, हेरिदिउँ, राज्यले सक्यो अब 2.75 करोडलाई हेरिदियो हुन्छ, नसकेपछि के गर्नुहुन्छ भनेर भने त हिजो त कमिटी बनायो नि मानसिक स्वास्थ्यको सबै हस्पिटलमा यो गरेर यो गरेर स्वास्थ्य मन्त्रीले त बनाइहाल्यो नि त फेरि। अब यो हो कि सकारात्मक पक्ष राज्यले त गर्नु थाल्यो त। अब तपाईँ पुस गर्नु, पोजिटिभ गर्नु, कहाँ गरेको छैन भएको छैन के छैन भन्नुभयो भने त गर्न सक्दैन नि, पैसा छैन नि। भनौँ न क्युआर पार्टीहरूलाई मलाई त 10 करोड उठाएर दिन्छु त्यो फन्डमा मानसिक स्वास्थ्य भनेर देखाउनु न। अब यहाँ उद्योगिक व्यापारीहरू दुनियाँ चाहिँ मन त्यो केही न केही दलहरूलाई चन्दा दिएर हिँडेर सबै लुटेर खाने दलहरूलाई देऊ न 10 करोड यसलाई।
त्यो राम्रो कुरा हो भने राम्रो बनाउँला।
गर्ने कुरा के गरेर जिन्दगी बिताउनुहुन्छ भने मैले बुझिन नबुझेको कति जिन्दगी के हो भने
गर्ने कुरा नगर्ने, नगर्ने कुरा गर्ने
ए फेरि चर्चा नगर्ने कुराको चर्चा ठुलो, फेरि नानीभन्दा नानी होइन त्यो पनि हो, नानीभन्दा आची ठुलो के, एक आनाको मुर्गालाई 4 आनाको मसला भन्छ क्या।
हो। नमचिने पिङको 100 झड्का।
त्यो 30 लाखको पुल बन्ने, 1 करोड 30 लाख खर्च गरिदियो, अब गरौँ क्या अब हामी, त्यो पनि श्रमदानले रे
त्यही भएर कुरा लाएको लाएकै होइन त।
कुरा होइन, यो तपाईँ सूचना
हजुर, अब जस्तो अहिले सरकारले राति चाहिँ नि होइन हिजो 11 बजीबाट रवि लामिछानेसँग प्रधानमन्त्री गृहमन्त्रीको भेटवार्ता भएको छ भन्ने कुरा छ। सरकार पनि अलिक दबाबमा हो, सरकार कसरी अगाडि बढ्दैछ के छ?
होइन। 100 दिन नागेपछि हेर्ने नै हो, 100 दिन नागे चाहिँ रिभ्यू गर्नुपर्छ, पार्टी र अध्यक्षसँग बस्ने परिहाल्छ। अब सरकार दबाबमा खासै मलाई दबाब होइन, यो कस्तो पनि यो लोक
के छ सरकार रणनीति, नयाँ रणनीति अपनाउँदै सरकारले हो?
होइन, मलाई लाग्छ कि केही विदेश भ्रमणहरूको कुरा उठिरहेको छ कि जस्तो पनि लाग्यो। भारतीय मिडियाले भनिरहेछ बालन भारत जाँदैछन् भनेर।
त्यो पनि होला, मन्त्री परिषद पनि हेरफेर गर्ने कुरो आयो होइन,
पार्टी अध्यक्ष र अब प्रधानमन्त्री मिल्यो भने यहाँ कसैको दाल गल्दैन कि केही पनि तर सक्नुहुन्न अरूले।
गल्दैन कसैको। तर मङ्सिर कटाएर देखाऊ यो सरकार भनेर धम्क्याउनु थाले कता कता एयरपोर्टबाट हेर्नुहोस् त मान्छे
अब मङ्सिर धेरै बाँकी छ नि आउन,
कटाएर मात्रै देखाऊ भन्न थाले।
मङ्सिर त कतिवटा आउँछ, हरेक वर्षमा एउटा मङ्सिर आइरहन्छ
कुन मङ्सिर भन्ने हो थाहा छैन।
होइन, मङ्सिर कटा थाहा किन ए राजनीतिमा यस्तो हुन्छ कि यसलाई चाहिँ धेरै हामीले उडाउन त मजै आउँछ, इल्ली बिल्ली पारेर मात्र कुरा हो यो, अर्थहीन छ नि।
अर्थ हिँड्छ
अर्थ तपाईँ चाहिँ हामी व्यवस्था तपाईँ चुनावमा जाने, बहुमत ल्याउने, सरकार बनाउने भन्दा अरू केही छ उपाय? अब
त्यो त हर्क सामानले पनि बनाएको थियो होइन, हिजो त मेरो तपाईँ मेरो बनेर आउनुहोस् अनि गर्नुहोस् चलाउनुहोस्, हर्क सामानलाई पनि त्यही हो जवाब दिन्छु नि अहिले।
हो यही त हो त, हो सबै त्यही हो।
अहिले जस्तो हो यो चाहिँ सुकुम्बासीको पनि उसले सरकार दबाबमा पऱ्यो। हेर्नुहोस्, नदी किनारबाट उठ्याएको छ, फेरि डुब्ने ठाउँ लगेर राखेको छ।
होइन। ए डुब त यहाँ पक्की घर सब डुबेर हेरन्छ यहाँ, कुन कुन सालमा डुब्दैन। नदी किनार त बगाएरै लाने हो, अझै नदी किनारको बाढी आएको छैन, जहाँ पानी परेछ नि डुबान त काठमाडौँ पुरै डुबानै छ।
खोला बस्तीमा पस्यो कि बस्ती खोलामा पस्यो?
बस्ती खोला बस्तीमा पसे होइन, बस्ती खोलामा पसेर हो त्यो आएको। खोला खोला मासेर चाहे चाहिँ नि पक्की घर बनाउनु चाहे कच्ची घर बनाउनु, बनेको त्यही छ, चाहे सुकुम्बासी बसोस्। अहिले हेर्नु न यो यतापट्टिको जुन म यहाँ देखिरहेको छु घुम्त्यो बाटो करिडर, बागमती करिडर खुला छ के, खुला छ। अब यसपल्ट तपाईँ बाढी तपाईँले हेर्नु, बाढी पुरै फैलेर आउने हुनाले घरले भएपछि हुत्तेर एक ठाउँमा जान्थ्यो, घर हटेछ नि। अब तपाईँको झन् पोहोर जस्तो बाढी आउँदैन खोलामा। त्यो ढुङ्गा सुङ्गा त्यहाँ काठ साठ त्यत्तिकै अचरल्ल छडेको छ होइन, त्यो सबै बगाएर लगाएर भए पुऱ्याइदिन्छ चोभार। अब चोभार ब्लक होला भन्ने पिर छ क्या मलाई, त्यो बगाएर लान्छ, चाँडो चाँडो सफा गर्नुहोस् भनेको छु कि मैले।
चोभार ब्लक हो नि, खतम हो नि, सकियो नि त।
गजेन्द्र पुरै मुढा छ, त्यो घर भत्काएको छ नि त काठहरू।
हो हो।
अब कबाडीले लाने लागिहाले फलाम सलामको, त्यो काठ साठ त खास कबाडीले पनि काम छैन नि
अब सरकारले हिजो मन्त्रीले भन्दै थियो त्यहाँ चाहिँ होल्डिङ सेन्टरमा गएर सबभन्दा पहिला हामी काठमाडौँका पीडितहरूलाई, सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छौँ भनेर। यो सकारात्मक पक्ष पनि हो एउटा।
हो, तर काठमाडौँमा दिन्नन्। काठमाडौँमा जुन छ नि कोही पनि सुकुम्बासी छैन, यी कोही काभ्रे छन्, कोही दोलखा हो, त्यही जान्छ।
जहाँको जहाँको हो त्यहीँ दिने होला भने सरकारले।
त्यो केही नभएर यहाँ आएको होइन है, तपाईँ यो पनि नबिर्सिनु होला। मेरो बुवा पनि हामी भर्खरै थियो होइन, 15 साल 16 सालमा 17 सालमा आउनुभएको अरे होइन, म 1 वर्षको हुँदा आएको, म भैरुवा। खेती थिएन, थियो नि, 6 महिना खान पुग्दैन। खेती खायो भने यहाँ त आफू मधेसमा आउनुभयो, पढे न निरक्षर मान्छे, एक ठाउँ प्राइभेट कम्पनी कतै काम गर्नुभयो, खाना पनि वर्षभरि पुग्यो, बच्चालाई पनि पढाउनु पुग्यो, लुगाफाटो पनि भयो, सहरमा पनि बस्यो। अब मैले त्यो सरकारी स्कुलमा पढ्न पाएँ अनि पढेँ। अब घर त थिएन हाम्रो, उही कम्पनीको एउटा सानो उसमा बसेका थियौँ। पढेँ, राम्रो गरेँ, एसएलसी टप भयो, त्यसपछि गरेँ इन्जिनियर भएँ, जागिर खाएँ, घर आएर सचिव भएर रिटायर भएँ। त मेरो बुवा चाहिँ त्यो पहाडमा बसिरहेको भए त म पनि आज के भन्थ्यो, त्यही अब बाहुनको छोरो हलो जोतेर खाने पनि होइन खास, अनि पुरै त्यही गर्दै बस्थेँ होला म, चण्डी सन्डी गर्दै, अब कसैको व्रतबन्ध, कसैको होइन बिहा, कसैको मृत्यु गरेर बस्थेँ होला। बाहुनको छोरा उपाध्याय बाहुन, आज अर्कै जिन्दगी भने के भने यी मान्छेहरू गाउँमा किन बसेन भनेको हेर्नुहोस्, मैले लेखाएको छु। यो माइग्रेसन भन्छ नि, बसाइसराई भनेको मान्छेले उन्नत अझै राम्रो जीवनको लागि गर्छ, त्यसका लागि उसले आफ्नो डाँडा पाखा बाउ आमा सबै छोड्छ, आफ्नो भविष्यको लागि सब छोड्छ, वर्तमानको जे जे उपलब्ध सब छोड्छ, त्यो जान्छ। त्यहाँको मान्छे पहाडको कुन्दराको मान्छे तराई झर्छ, तराईको मान्छे फेरि सहर झर्छ, सहरबाट उकालो लाग्दा काठमाडौँ आउँछ, काठमाडौँमा पुगेन भने अब ऊ जान्छ अमेरिका, क्यानाडा, अस्ट्रेलिया पुगेर तपाईँ नहुने मान्छे दौडाएको छ त्यहाँ, किन अस्ट्रेलिया गएको किन अमेरिका गएको भनेर हुन्छ। अब उन्नत जीवनमा सबै दगुर्छ, त्यसलाई त्यो समस्या मान्ने, त्यसलाई ट्रेन्ड मानेर त्यसरी डिल गर्ने हो। अब यहाँ बस्ने मान्छे बच्चा पढाएको छ, टाई लाएर हिँडेको छ, सबैले मेहनत गरेर त्यहाँ पेन्टिङको काम पनि छ, डकर्मीको सिकर्मीको बाटो बनाउने हे गर्ने कामै काम छ यहाँ। त्यो काम यहाँ नपुगेर विदेशी भारतबाट आएकाले काम गरेर खाछन्, अनि त्यो गाउँमा गएर के गरेर खाने? त्यो घर दिएर घर हेरेर ढुकेर पूजा गरेर खाने? त्यो त हिजै थिएन आफ्नो जग्गा, कुनै बनाइदिन्छ राम्रो घर, घर नपाएर मान्छे नबस्या पहाडमा। तपाईँको घर छैन, कहाँ हो तपाईँको घर? तपाईँ कहाँ हो?
मेरो 5 थर
पाँचथरमा नभएर आएको यहाँ?
होइन।
म मेरो घर छैन, मेरो भैरवा घर छैन, मेरो गुल्मीमा छैन, बेचेँ, मेरो बुवाले बेचे, मैले बेचेँ होइन।
हो,
मलाई लाग्छ मेरो गुल्मीमा भए म अहिले बरु गुल्मीमा गएर एक दुई चार महिनाको बस्ने, मेरो घर जग्गै छैन, बसौँ भने पनि छैन कि, किनभने भैरवा आएर टिक्नको लागि भएको पैसा नबेचेको भए म पढ्दैन। यो नसम्झिने मान्छेको लाइभलीहुडलाई हिँड्छ कि। त्यसरी यो नभन्नु कि ऊ फर्केर गएर तपाईँले घर जग्गा दिएर फेरि यहाँ काम गर्न रोक्न पाइन्छ? दिनु घर जग्गा दिनुभयो अरे तपाईँले, फेरि आएर म यहीँ काम गर्छु भनेर नआइज भन्नु पाइन्छ?
पाइएन, देशभरि त जान पाइएन।
होइन, सुकुम्बासी पो भन्ने भएन, गरिबी त घट्दैन नि। तपाईँले एउटा सानो घर बनाउने 4 आना जग्गा दिएर तपाईँको गरिबी घट्छ भनेको, नत्र पहाडका सारा जग्गा जति मरुभूमि जस्तो उजाड कहाँ खेती नभएर किन बसेको त? त्यो त्यहीँ गयो भए त खेती गर्न सक्थ्यो। सुकुम्बासी जतिलाई पहाड पठाइदिउँ त अहिले खेतीबारी पुरा गुल्जार हुन्थ्यो होला होइन? किन छोडेर आएका त? किन गाउँ
काठमाडौँमा पाएन भने नमान्लान्, फेरि हङ्गामा गर्लान्। हेर्नु,
काठमाडौँमा कसरी पाउँछ र? त्यो सुकुम्बासीको नीति नै होइन काठमाडौँमा दिने। काठमाडौँ त पाउने 3 करोडै आउला नि अब।
पाउने भयो होइन त, उठेर सबै
मलाई पनि चाहियो नि, मेरो नाममा छैन नि काठमाडौँ, मेरो नाममा छैन, मेरो पहाडमा पनि छैन, भैरवमा थियो, बुवा आमाले अंश भनेर 10 वर्ष अगाडि दिएको। म पनि सुकुम्बासी हो साँच्चै भन्यो भने।
बनाउन पाउनु भए त टुँडी खेल्न गएर पनि बनाइहाल्छ नि होइन मान्छेले।
त्यतिखेर जहाँसुकै दियो, म त्यो बागमती र विष्णुमती किनारमा म जान्न, सिद्धीमा दिए पनि र तलमै दिन्छु भने पनि लाख रुपियाँ महिनाको होइन, अलिक पर दिए पनि जान्छु नि त।
अब जस्तो सरकारले भूमिहीनहरूलाई, गरिबहरूलाई, किसानहरूलाई चाहिँ नि पेन्सन दिने खालको नयाँ योजना ल्याउने भन्ने तयारी पनि गरेको छ, यो पनि सकारात्मक।
माल चाहिँ पैसा कहाँबाट आउँछ? अब स्वास्थ्यमा कर लगाऊ, शिक्षामा कर लगाऊ, बिजुलीमा कर लगाऊ, पैसा त अनि त्यसले बाँड्दै हिँड्ने छ पैसा नेपाली गफ लगाऊ, यस्तो राजनीतिक स्ट्यान्डमा नलानु कहिले सम्भवै छैन। आर्थिक रूपले सब सम्भव छैन नि। यसो कसैको त्यो खल्तीबाट दिने पनि होइन, पैसा छापेर दिने हो र। यहाँ भन्सार 4 दिन बन्द हुने नेपाल सरकारै ढल्छ, रेमिटेन्स नआउने 2 महिना यहाँ त्यसै खत्तम छ।
भोकमरीले मरिन्छ हामी होइन।
गफ लाउनुहुन्छ सबै ठुल्ठुलो कुरा, अनि मान्छे पत्ताउँछौँ हामी जस्तो मान्छे। नेताको कुरालाई के बुझ्नु होला, 99.9 फटाई कुरा हो भनेर बुझेर मात्र बुझ्नुहोस्।
तर ढाँट्न जान्दैनन् भन्ने कुरो छ बालेनले, झुक्याउँदैनन्, ढाँट्दैनन् भन्छ नि त बालेनले, आशा छ नि त जनतालाई।
होइन, ढाँट भन्नु र अब गरेर देखाउनु त बाँकी छ, कि गर्नु पऱ्यो नि। यहाँ मान्छेले सालो उयो गरे कि समस्या एकतिर छ, टाउको दुखिरहेछ होइन, ओखती नाइटोमा लाएर हिँडिरहेछ कि। समस्या माइग्रेसनको हो कि समस्या गरिबीको, सुकुम्बासीको होइन नि त। सुकुम्बासी शब्द भने त यो नेपालमा मात्रै छ, सुकुम्बासी भन्ने चिज हुँदै हुँदैन के। भएको चिज त बेचेर हामी पनि सुकुम्बासी भएको छौँ नि त। सरकारले दिएर पहिला पुनर्वास कम्पनी महेन्द्रले गरेको जमानामा त्यसलाई चाहिँ तराईमा सबै लैजाउँ कि भारतको त्यो बोर्डरलाई पनि हुन्छ सर।
हो,
अब पहाडबाट मान्छेलाई तल ल्याउँ, पहाडमा गाह्रो पनि भयो जिन्दगी, तल ल्याउँ, जग्गै फ्रीमा दिएको हो नि।
जोडा सोडा फाँडेर के के फाँडेर होइन, झन् बढायो त त्यसले त घटाउनु पर्ने हो खास।
हो, खै सुकुम्बासी घटेको? अब सुकुम्बासी बढ्यो भने राजनीति गुल्जार हुनेपछि सुकुम्बासी घटाउँछ? बिरामी बढेन डाक्टरको जिन्दगी बढ्छ, कमाइ हुन्छ। डाक्टरले जे बिरामी घटाउला त, अस्पतालहरूले बन्द गर्ला नि त। अब बिरामी नभइदिए हुन्थ्यो भन्ला त कुनै अस्पतालले। यस्तै हो, यो स्वार्थ छ के। अब यो त्यो नभए चलेकै छैन।
जता पनि स्वार्थ छ, संसारै चल्दैन।
तेरो देशले सरकारले पदमा बसेर दिन सक्ने भन्ने कुरा चाहिँ वाहियात कुरा हो।
अनि यो सम्पत्ति शुद्धिकरण
दिने के छ भने तपाईँको कुरा झिकेर उहाँलाई दिने, उहाँको झिकेर मलाई दिने, यति हो गर्ने। जिरो सम भन्छ यसलाई, एउटालाई डुबाउने एउटालाई पोस्ने। त्यो हिजोको सरकारले त्यही गरे, जनतालाई डुबाए, व्यापारिक उद्योगी सबैलाई पोसेर राजनीतिमा भित्र चाहिँ हाइकम दादागिरी चलाएर डिक्टेटरसिप चलाएर यत्रो काण्ड भएर जेनजी भएर बर्बादै भइसक्यो देश।
आज पनि
अझै पनि उसको हाइकम हल्ला छुट्याएको छैन क्या। अझै कस्तो कडा दारूको कोकिनको नसा होला त्यो, त्यो नसा अझै छुटेको छैन। चुनावमा जनताले धुलो चटाए, कहिले उठ्न नसक्ने गरेर अझै पनि उसको नसा चुटाएको छैन, गएको छैन। त्यो पनि डेमोक्रेसी हुन्छ। जनताको इज्जत गर्नु परेन। 100 दिनमा तपाईँले जनताको कहाँ सुध्रिन्छ मान्छे?
होइन, अझै यिनीहरू सुध्रिया छैनन् भनेपछि
कहीँ सुध्रिने? कुकुरो पुच्छर, कुकुरको पुच्छर सोझिन्छ, मान्छे सोझिन्न नि।
पश्चाताप छैन पुराना नेताहरू।
कुनै पनि मान्छे पनि सोझिन्न, कुनै पनि नेता मात्र मान्छे पनि सोझिन्न। सोझाउन लाग्ने होइन, फाल्ने हो के। दुधमा छ नि, दुधमा डुबेको झिँगा दुध त फालिन्न नि, चियामा पनि चिया नै फालिदिने हो होइन। झिँगा डुब्दा पनि फरक छ नि, त्यही झिँगा दुधमा डुब्दा झिँगा मात्र फालिन्छ, चियामा डुब्दा चिया नै फालिन्छ। किनभने दुध त फाल्नु भने अमृत हो नि। अनि झिँगाले यस्तो फालेर दुध खायो के। यो नेताहरू यिनीहरूको बारेमा यिनीहरूले काम गरुन्जेल यसलाई ठिक छ, अलिअलि बिगारेछ भने कोर्रा पनि लाउने हो, धेरै सुध्रेला भनेर होइन, काम गर भनेर। काम गर्दैन भने फुत्त दुधबाट झिँगा फाल्छ नि डुबेको, फाल्ने हो, यही हो काम। पुच्छर सोझो पार्न लाग्नुहुन्न हो,
त्यसरी फाले हो जेन्जीहरूले होइन त, फेरि टाउको उठाउनु खोज्दैछन् हेर्नुहोस्, यिनीहरू उठ्दैन, लेखेर राखेको हुन्छ।
उठ्दै उठ्दैन।
युवाहरू हो के, अब त्यो दलभित्र जब नेतृत्व परिवर्तन हुन्छ नि अनि आश जाग्छ, अर्कोको सत्तामा जानेहरूको मूर्खाइ पनि सुरु हुन्छ के। यो दुनियाँमा कसैको क्षमताले यो परिवर्तन भएको होइन है, जेनजीहरूको क्षमताले परिवर्तन भएको होइन नि। अकस्मात यस्तो विस्फोट भयो, भूकम्प गयो अथवा सुनामी आयो होइन कि तपाईँले सम्हाल्न सक्नु भएन। अब के हुन्छ भने राजनीति कसरी जानुभयो, तपाईँ सत्तामा जानुभयो, जुन जसरी जानुभयो अपेक्षा होला, तपाईँ सत्तालाई राम्ररी जनतालाई खुसी हुने किसिमले काम गर्नु भएन भने तपाईँलाई अर्को को आउँछ मतलब छैन, तपाईँलाई चाहिँ राख्दैन के।
फालिहाल्ने
अब यही हो राजनीति, कोही संसारभरि त्यही हो, राजनीतिमा धैर्यता भन्ने हुन्न के।
धैर्यता छैन नेपालीमा, फेरि हेर्नु हुने त्यही हो क्या। अब यो व्यक्तिगत व्यापारीहरूदेखि लिएर अनि अझ नै उसलाई पनि कानुन लगाएर यिनीहरूको सम्पत्तिदेखि लिएर विभिन्न छानबिन गर्ने नयाँ के ल्याउने भन्दैछ नि सरकारले।
अनि त्यो त छँदैछ नि, सम्पत्ति शुद्धिकरण छँदैछ, ल्याउनै पर्यो।
त्यसलाई त फेरि अदालतले रोकिदिएछ, ब्रेक झड्का लाग्यो भन्छ।
त्यो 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 अर्कै, त्यो त त्यो फेरि कस्तो पनि डेटा कलेक्सन गरेर आयो कि तिनीहरूले, विवरण कलेक्सन गरेर त केही होइन। अहिले विवरण गरेछ अलिकति उजुरी पनि हाल के हाल भन्ने लागेको हुनाले त्यो अलिकति इन्टेन्सन, उजुरी हाल भनेर नमागे भए हुन्थ्यो। उजुरी हाल्ने त अख्तियारमा हाल्नु पऱ्यो, सम्पत्ति शुद्धिकरण हाल्ने, त्यहाँ किन उजुरी हाल्ने लगाए? यो सबै हेर्दाखेरि अलि बढी भएको हुनाले अदालतले ए अहिले पख है, यसलाई अब राम्ररी विचार गरेर अदालतले राम्ररी विचार गर्छ, त्यसपछि जे गर्नु छ गरौँला भनेर अहिले सरकारले, अहिले अदालतले मिलाएको छैन होला जस्तो देखिन्छ। मिलाएको छैन भनेको छैन, फैसला पनि होइन। अहिले आदेशलाई अहिलेलाई रोकिराख है त, यथास्थितिमा भने हो नि त, केही कुरा।
हजुर।